हेलो गाइस, नमस्ते। अनि देख्न सक्नुहुन्छ आज म कहाँ आएको छु भन्दाखेरि कसै कसैले त थाहा पाउनु भयो होला यो कुन ठाउँ हो भनेर। म आइरहेको कि आज ननन्दको घर है। यहाँभित्रको नजारा अहिले पछि देखाउने छु। अनि ल यो भयो, ल हेर्नुहोस् यो कम्पनी हो। आज यसो आइयो यतातिर है, बनाऊँ भनेको। ल है साथीहरू, यी कम्पनीमा ल हेर्नुहोस्, यी गोनी डब्बा, त्यो डब्बा कसैलाई चाहियो भने भन्नु होला भन्ने अरे कि। थुप्रै दिन भयो म पनि यता नआएको। आज यसो नन्द आजकल ड्युटी जान लाग्नु भएको, छुट्टी थियो, अन्त यसो आएको आज। यस्तै छ गर्मीले यहाँ त मारिसक्यो गर्मीले। गाइस देख सकते हो यहाँ पर हम लोग रील बनाने के लिए शुरू हो गए, लेकिन एक रील बहुत पसंद है वो रील में गाना में रील बनाने के लिए, लेकिन स्टेप ही होते नहीं है, जितना भी बार बना लो रील बनते ही नहीं है। देख सकते हो।
अहिले नुहाएर आउनु।
बिहानै बाल धोएको काम आज है।
बाबु चप्पल लगाएर आऊ, राख, चप्पल लगाएर आऊ त।
ल है साथीहरू हेर्नुहोस् है, ल हेर्नुहोस् है, अहिले चाहिँ अलिकति धुप भएर घाम भएर चाहिँ अलि त्यति राम्रो किलेर आएको छैन जस्तो छ। ल हेर्नु त कस्तो राम्रो फुल कोपिलाहरू फुल्दैछ यहाँ। अनि यो हो मेरो नन्दको गार्डन। ल हेर्नु है, मेरो नानीले के के लगाउनु भएको रहेछ। यी कडी पत्ता, यी कडी पत्ता हेर्नुहोस् त गाइस। ल हेर्नुहोस् यी कडी पत्ता, यी यहाँ कति ठुलो छ यी झार पेड रुख। ल हेर्नु यहाँ यी कडी पत्ता हेर्नुहोस् त। अनि के के लाउनु भयो रहेछ हेरौँ है त।
चप्पल बाबु, चप्पल ल्याइदिए भए हुन्थ्यो त।
अब बारिसमा चाहिँ राम्रो हुन्छ है साथीहरू।
जाऊ चप्पल लगाएर आऊ छोरा। कहाँ छ?
अनि यो चाहिँ के हो बाबु, सुन्तला हो कि निम्बु हो? यो निम्बु हो। अहिले घामले गर्दाखेरि त्यति खासै राम्रो देखेको छैन, अलि चाँडै नै आएछु म चाहिँ। अनि ल हेर्नुहोस् त यहाँ यी धतुरो, धतुरो ल हेर्नुहोस्, यी धतुरो पनि लगाउनु भएको रहेछ, फलेको पनि रहेछ। ल अब मन्दिर जाँदाखेरि चाहिँ यहीँ आउन पर्ला, सोमबारको मन्दिर जाँदाखेरि चाहिँ धतुरो खोज्नलाई यहीँ आउन पर्ला टिप्नलाई। ल कस्तो राम्रो, एकदम राम्रो हुन्छ यहाँ फुल फुलेर। अहिले चाहिँ यतिखेर चाहिँ अलिकति यो सबै काटिदिनु भएको रहेछ। यी के के जाति के के जातिको रुखहरू पनि छ। एकचोटि म अस्ति नै पहिला पनि आएको थिएँ, यहाँ कस्तो राम्रो सिन थियो। अहिले चाहिँ घामले गर्दाखेरि त्यति राम्रो किलेर आएन। अनि ए यहाँ घन्टी फुल पनि रहेछ भाइ। ए म त लगाएँ त, म त लगाएँ त साथीहरू। ल हेर्नुहोस् त घन्टी फुल, मलाई यस्तो मनपर्छ घन्टी फुल। आहा ल हेर्नुहोस् त, यी यो कोपिला पनि रहेछ कि, घन्टी फुलको कोपिला रहेछ। टिपेर लगाएँ मैले त भोलि बिहान भगवान्लाई चढाउनलाई। ल हेर्नुहोस् कति धेरै रहेछ र यहाँ अरू ड्युटी जाने मान्छेहरूले लैजान्छन् अरे। हेर्नु त मैले त टिपेँ, यो घन्टी फुल टिपेँ मैले त।
यता आउनु न, यता राम्रो छ।
ल ल ल हेर्नु त, म अलि कति महिना भयो कुनि, 2 3 4 महिना जति भयो क्या यहाँ नआएको, 3-4 महिना जति भयो सायद लग रहा यहाँ नआएको है। अनि नत्र पहिला पहिला म यहाँ भिडियो बनाउनलाई आइरहन्थेँ। अनि अहिले चाहिँ नन्द नानी चाहिँ अहिले चाहिँ काममा जान लाग्नुभएको छ, त्यही भएर म आएको थिएन। अन्त आज यसो आऊँ त नि भनेर नानीको छुट्टी थियो। ल हेर्नुहोस् घन्टी फुल फुलेर रहेछ, मैले त टिपेँ। हेर्नु त कति धेरै, भोलि बिहान पूजा गर्दाखेरि लगाउनु हुन्छ नि। ल हेर्नुहोस् अहिले अलिकति घामले गर्दाखेरि अलि राम्रो सिन आएको छैन, नत्र त यहाँ कस्तो राम्रो सिन आउँछ, एकदम मजेदार सिन आउँछ यहाँ। उतातिर कतातिर बोलाउँदै हुनुहुन्छ नानीले। अनि कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्नु होला है गाइस। ल हेर्नु यता नानी कहाँ भित्र पस्नुभयो यी। आमा कति धेरै फुल रहेछ यतातिर त। हेर्नु त, म त यतातिर आएकै थिइनँ त, यतातिर म त आएकै थिएन भाइ। आमा आमा आमा, यता पहिला पनि थियो र नानी, पहिला पनि थियो।
राम्रो छ नि त भिडियो। थियो पहिला सुरुमा थिएन, पछि बनाएको।
हेर्नु त कति राम्रो फुल फुलेको रहेछ। यतातिर त म त आएकै थिएन, कति राम्रो रहेछ। ए बाबु टिप त फुल अलिकति राम्रो राम्रो, मलाई कोपिला कोपिला जस्तो, कोपिला कोपिला जस्तो टिप।
कोपिला लैजानु न यसो उयो उसमा फ्रिजमा राखे हुन्छ हो यो वाला।
त्यही त कोपिला जस्तो टिप त बाबु।
टिप्दे बाबु, टिप्दे।
यी यो फुल हुन्थ्यो भने त म त कति चढाउँथेँ भगवान्लाई, कति चढाउँथेँ। कस्तो मनपर्छ कि मलाई त। ल हेर्नुहोस् त अहिले अलि घामले गर्दाखेरि हो कि अलिक क्लियर नआएको नत्र यस्तो राम्रो आउँछ नि यहाँ सिन, फेरि भन्नै नपर्ने,
कतिको सुरक्षित नि यहाँबाट
भन्नै नहुने सिन। ए के के रहेछ, के के रहेछ, ए नारियल पनि रहेछ।
यहाँ राम्रो बनायो। हेर्नु बाटो कस्तो राम्रो बनाएको, बाटो नै कस्तो राम्रो
बाटो राम्रो बनायो है। अँ के ए नानी, नारियल मेरो पनि छ भाइ, लगाउने बेला लगाउनुहुन्छ?
ल्याउनु होला नि त आउँदाखेरि।
मैले अफिसमा कति धेरै दिएँ, एउटा फेरि अब आइसकेको छ भाइ, लगाउनु त ल्याएर यहाँ रहेछ त जग्गा, यता ठाउँ रहेछ त लगाउनु, लगायो भयो नि त। अनि यी के के जाति के के जाति फुलहरू पनि रहेछन्। अनि यहाँ पनि नारियल पनि रहेछ। यी मेरो घरमा पनि नारियल लगाउने भइसकेको छ अब।
दाइले साँझ आएर यो फुल लग्यो नि हुन्थ्यो कि
अँ के हेर्नु न भाइ, मलाई कस्तो राम्रो लाग्छ यो फुल, भन्नै नपर्ने। ल ल हेर्नुहोस् त, यी मेरो नन्द हुनुहुन्छ, कम्पनी जान लाग्नुभयो, नत्र हामी दुइटा सँगै रिल भिडियो बनाउँथ्यौँ, अहिले चाहिँ कम्पनी जान लाग्नुभयो।
फुल चाहिन्छ भने यहाँ आउनु होला। हेर्नु कम्पनी गइ गई म पनि पातली भएकी छु आजकल त, पहिला राम्रै थिएँ, अब त पातली भएँ।
कम्पनी जान लाग्नुभयो, अन्त थुप्रै भन्न आएको, लेकिन यो फुल चाहिँ मलाई यहाँ छ भन्ने थाहा थिएन। कस्तो राम्रो रहेछ यी, कति धेरै मैले टिपेँ है। म त डेली भगवान्लाई चढाउँथेँ है यति राम्रो फुल। ल मलाई अब आउनु पर्ला त्यसो भए कहिलेकाहीँ। ल आऊ बाबु यता, ओ भान्जा बाबु, यस्तो राम्रो रहेछ क्या यतातिर, यो साइडमा त आएकै थिएन।
यहाँनिर आएर रिल बनायो भने केही फरक पर्छ।
अँ के यो अहिले यहाँनिर किलेर आयो बरु अहिले, हेर्नु त यी।
यो ड्रागन
ल हेर्नुहोस् गाई, ऊ ड्रागन फ्रुट पनि रहेछ है, बोल्न पनि आएन कि क्या मलाई।
हेर्नु बाटो मस्त चौडा बनाइदिए।
अनि ल हेर्नुहोस् यहाँ कस्तो राम्रो
निम्बु, नेपालको निम्बु देखाउनु।
त्यो हो, अमिलो होला त त्यही।
ए अमिलो त नि।
अँ त्यही त भन्दैन, ऊ अमिलो छ यी। के के छ, के के छ यहाँ हेर्नुहोस् यी गार्डनमा। म अहिले अलिक छिटो आएँ, त्यही भएर अलि राम्रो सिन आएन, अर्को दिन आउनु पर्ला।
के बाबु माम खान्छौ?
ल ल हेर्नुहोस् कस्तो राम्रो छ।
भात लसुन पनि नखाने भयो भने।
ए ल चलिए गाइस, छोटो सा भिडियो बनाएको है। ल भिडियो पसन्द आयो भनेपछि लाइक कमेन्ट सेयर गर्नुहोला है, सब्सक्राइबर गर्नुहोला। म हिन्दीमै भिडियो बनाउँथेँ, अबदेखि नेपालीमै बनाउनु लागेको, त्यही भएर भिडियो पसन्द आए तो लाइक करना, च्यानल पर नए हो तो सब्सक्राइब करना। मिलते हैं अगले वीडियो में, तब तक के लिए बाय गाइस।